आधिकारिक धारणा चाँडोभन्दा चाँडो हस्पिटलले यहाँ चाहिँ बाहिर ल्याउनुपर्छ, होइन भनेदेखि
जोसँग पनि वार्ता बस्न तयार छौँ हामी।
हामी बाटो प्रधानमन्त्री आए पनि हुन्छ, स्वास्थ्य मन्त्री आए हुन्छ, आयो हो नि त।
तर यहीँ जहाँ घटना घटेको त्यहीँ गर्नु
यहाँ जनताको सरकार हो भने आउँदा आएर यहाँ चाहिँ समाधान गर्नु पर्यो
गरेको त
होइन, उनीहरूले अब जे कमजोरी गरे त्यसलाई रियलाइज गरेपछि डराउनु पर्दैन नि त।
नि।
हामी जङ्गलैबाट आएको मान्छे त होइन नि यहाँ मान्छे कति शिष्ट हिजो कसरी
होइन। हामीले कति धैर्यता गर्ने, हिजो त्यस्तो शान्तपूर्ण वातावरणमा गऱ्यौँ होइन, हामीले आफ्नो संयमता गुमाएकै छैन त।
हिजोदेखि हामी गरिरहेका छौँ।
त्यही हो। अब त्यही कुरो उनीहरूले जो भने अनि
व्यवस्थापनसँग तपाईँहरूको पीडित पक्षको माग चाहिँ के हो सर?
हाम्रो माग के हो भने मुख्य चाहिँ उहाँहरूले त केही रेस्पोन्सै केही लिनु भएको छैन। यो घटना कसरी घट्यो?
हजुर।
नर्मल बच्चा जन्मेको होइन, बच्चा जन्मिसके पछाडि दुनियाँ अपरेसन फेरि गरिएको छ, को को थियो अपरेसन टोलीमा, कसरी यो यस्तो भयो, जानकारी कम्तीमा हामीले लिन पाउनुपर्छ है पर्दैन। त्यो प्रति उहाँहरूले चाहिँ कुनै पनि उहाँहरूको मेडिकल कुरा केही कुरा डक्टरले दुईवटा डक्टरले भन्नुभयो, व्यवस्थापन पक्ष चाहिँ तपाईँको कहाँ छ कहाँ लुकिया छ भए चाहिँ एउटा कर्मचारीले हामीलाई लन्ठ्याङ लन्ठ्याङ हिजो घुमाएर चाहिँ त्यतिकै हो होइन।
हजुर, दुईचोटि त तपाईँ
त्यो डक्टरमाथि चाहिँ तपाईँको जसले गरेको त्यसलाई कारवाही हुनुपर्छ, त्यसको चाहिँ तपाईँको लाइसेन्स खारेज हुनुपर्छ। र यो हस्पिटलको चाहिँ यति लापरवाही छ, यो पटक पटक भएको घटना रहेछ, एक पटक मात्र होइन।
हजुर।
अहिले हामी पीडित भयौँ होला, अरू धेरै पीडित हुनेवाला छ। त्यसो भएको हुनाले यो चाहिँ हस्पिटलप्रति हाम्रो गम्भीर आपत्ति छ र हामी यो हस्पिटल सिल हुनुपर्छ भन्ने पनि हाम्रो अन्तिम चाहिँ कुरा यही हो है।
अरूको ज्यान नजाओस्।
मृतकको सर, मृतकको नाम चाहिँ के हो?
मृतकको नाम मेरो कान्छी बहिनी हो, मिना श्री राई।
हजुर, मिना राई। कहिलेको घटना हो सर यो?
यो चाहिँ अस्तिको दिन बेलुकी रातिको घटना हो। बच्चा नर्मल जन्मिएको छ, तर नर्मल भन्दा पनि हात हालेर पुरै भित्र चाहिँ छेदविच्छेद बनाएर ब्लिडिङ बढी भयो।
हजुर। अह
त्यसपछि 2 घन्टासम्म वास्ता गरिएन बिरामीलाई, अनि बढी ब्लिडिङ पुरै ब्लिडिङ भएर बिरामी सिरियस भएपछि बल्ल रगत त चाहियो, रगत खोज्नु भने यत्रो हस्पिटलमा 2 प्रकार रगत पनि नहुने, यो के व्यवस्थापनको चाहिँ यो ऊ होइन।
अह
रातभरि रगत चाहिँ खोजेर तपाईँको भेला गरेर रगत चाहिँ तपाईँको हामीले यहाँ चाहिँ उपलब्ध गराएर दिँदा समेत पनि हाम्रो मान्छे पहिल्यै चाहिँ तपाईँको बितिसकेको रहेछ। त्यो खालि हामीलाई चाहिँ नि भुल्याउन झुल्याउनलाई रातभरि चाहिँ तपाईँको त्यतिकै उमा गराइदियो। त्यस कारणले चाहिँ हामी पीडितले हामीले न्याय माग्नलाई हामी पटक पटक चाहिँ हामीले चाहिँ नि हामी अझै धैर्यतापूर्वक नै अहिलेसम्म हामी बसिरहेका छौँ। हामीलाई दिएको टाइम सीमा अब सकिन लाग्यो। 11 बजेसम्म हामी चुप लागेर बस्छौँ। 11 बजेपछि अवस्था जे पनि हुनसक्छ
जे पनि भनेको चाहिँ के तपाईँहरू आन्दोलनमै आउनु उत्राउनु हुनेछ?
होइन, बाध्यता हो हाम्रो त, हाम्रो बाध्यता हो।
हजुर हजुर।
विकल्प अरू केही नभएपछि हामी आन्दोलन पनि गर्न तयार। आन्दोलन मात्र होइन, अब जे पनि
दुईचोटि त व्यवस्थापनसँग तपाईँहरूले बैठक गर्नुभयो भन्ने पनि कुरा कता कता हामीले सुन्यौँ, के हो?
हो। व्यवस्थापनसँग बैठक बसियो, तर व्यवस्थापनमा सम्बन्धित मान्छे हुनु पर्यो नि त, जिम्मेवार मान्छे।
हजुर।
एउटा सामान्य कर्मचारीले तपाईँको चाहिँ माथि सोधेर चाहिँ आदेश मागेर अनि हामीलाई चाहिँ सम्बोधन गर्ने भन्ने कुरा उसको छ, त्यो त भएन। सम्बन्धित मान्छे कहाँ भागेको छ? यहाँ आएर उसले भन्नु पर्यो नि त, उसले उसको टिम हामीलाई देखाउनु पर्यो, यो टिमले गरेको हाम्रो चाहिँ यहाँ अपरेसन, यही हो टिम भनेर भन्नु पर्यो नि। सब डक्टर लुकाएको छ, को हो त भनेर हामीले सोद्धा पटक पटक सोद्धा पनि उहाँहरूले उहाँ डक्टरहरूलाई लुकाउने, अनि उहाँ चाहिँ पानीमाथिको ओभानो जस्तो भएर हाँसी मजा छ, मजाले हाँसेर तपाईँको संवेदना केही छैन।
हजुर।
हेर्नुहोस्, सब हाम्रो चाहिँ यहाँ चाहिँ यत्रो चाहिँ खोटाङ्गेदेखि लिएर सारा अरू चाहिँ शुभचिन्तक साथीहरू यत्रो आइरहनु भएको छ, सबै पीडाबोध गरेर आइरहनु भएको छ। उहाँहरू चाहिँ नि मजाले हाँसेर चाहिँ टेबलमा चाहिँ हाम्रो कुरालाई चाहिँ तपाईँको अब यस्तो भयो भने उस्तो भयो भने भन्ने ढङ्गबाट हिजो खालि त्यस्तो चाहिँ एउटा चाहिँ हामीलाई झुक्क्याउने अलिकति यो चाहिँ छलकपटीपूर्ण चाहिँ कुराहरू भए। र हामीलाई र पनि हामीले हाम्रा चाहिँ अग्रजहरू बस्नु भएको थियो उमा चाहिँ छलफल मिटिङमा एउटा पीडित पक्ष म भएँ। उहाँहरूले चाहिँ नि धैर्यता गरौँ, भोलि बिहानसम्मलाई चाहिँ उहाँहरूले आफ्नो धारणा सार्वजनिक गर्नुहुन्छ, यो के भएको हो सबै कुरा चाहिँ नालीबेली उहाँहरूले ल्याउनुहुन्छ भनेर हामीले अहिलेसम्म प्रतीक्षा गरेको र अहिलेसम्म उहाँहरूको कुनै रेस्पोन्स आएको छैन। र हामी
त्यो सानो जन्मिएको नानीको हालत के छ?
बच्चाको हालत चाहिँ बच्चा हिजोसम्म अलिक क्रिटिकल छ भन्ने थियो, रेस्पिरेसन समस्या रहेछ।
हजुर हजुर।
त्यो अब 60 हुनुपर्ने, 40देखि 60 रेन्ज चाहिँ त्यो हुनुपर्नेमा हिजो चाहिँ अलिकति डाउन भएर 28 मात्रै चाहिँ रेस्पिरेसन ऊ छ भन्ने भएको थियो।
आज गएर मैले माथि चाहिँ भेटेँ र त्यहाँ डक्टर चाहिँ सँग कन्सल्ट उहाँले अलिकति ब्रिफिङ पनि गर्नुभयो। त्यो हुँदाखेरि बच्चाको सुधारोन्मुख छ। अहिले चाहिँ तपाईँको रेस्पिरेसन नर्मल छ, निमोनिया देखिएको छ। त्यसपछि तपाईँको यो कल्चर रिपोर्ट आएको छैन भन्ने कुरा छ उहाँहरूको। त्यसपछि बच्चाको अवस्था चाहिँ अब कति दिनसम्म निमोनियाको औषधि चढाउनु पर्ने हो, के हुने हो, त्यो चाहिँ अब फेरि हामी तपाईँहरूसँग कन्सल्ट गर्छौँ भनेको छ।
रेस्पोन्स अथवा उहाँहरूको प्रतिक्रिया हेर्दा त एकदमै लज्जास्पद अवस्था छ।
हजुर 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 हो, यहाँनिर चाहिँ तपाईँको हो हो हजुर हजुर हजुर
हेर्नुहोस् यहाँको इन्भाइरोमेन्ट, एउटा हस्पिटलले 150 जना पुलिस राखेर रमिता देखाएर जनतालाई चाहिँ एक ढङ्गले चाहिँ आतङ्कित बनाउन खोजेर यो हस्पिटलले दिन खोजेको सन्देश के, यो हस्पिटलको परिचय कसरी बुझ्ने है?
हजुर हजुर
अब घटनाको बारे चाहिँ अहिलेको अवस्था घटनाको बारे चाहिँ हिजो दुई चरणको छलफलमा बस्यो होइन, जसमा पहिलो चरणको छलफलमा हस्पिटलको टिमबाट केही चाहिँ रियलाइज गरे जस्तो है, उहाँहरूको भनाइअनुसार जो डेलिभरी गराउनको लागि व्यथा लगाउने औषधि चाहिँ जसरी जति मात्रामा दिनुपर्ने त्योभन्दा बढी मात्रा भएर ब्लिडिङ कन्ट्रोल भएन, यतिसम्म उहाँले चुहाउनु भयो।
हजुर हजुर
त्यसपछि चाहिँ ब्लड कन्ट्रोल नभएपछि त्यो के अरे ब्लड थप दिनको लागि चाहिँ ब्लड उपलब्ध गराउन सक्नु भएन बिरामीका आफन्तहरूले, यस्तै यस्तै हिसाबले अलिअलि कुरा चल्यो।
हजुर
त्यसपछि दोस्रो चरणको कुरा गर्ने भन्दाखेरि चाहिँ दोस्रो चरणको छलफलमा उहाँहरूले चाहिँ यसको समिति बनाउने, समितिले जे निर्णय गर्छ त्यसअनुसार हामी डाक्टरलाई कारवाही गर्नेदेखि लिएर के के गर्नुपर्ने गर्छौँ भन्नेमा उहाँहरू पुगेपछि स्थगित भएर टुङ्गिएको र आजको लागि चाहिँ उहाँहरूले अर्को उहाँहरूको चाहिँ एउटा तयारी अथवा निर्णय के हुन्छ समितिबाट होइन, व्यवस्थापन समितिबाट, त्यसअनुसार बैठक बस्ने अथवा छलफल गरेर टुङ्ग्याउँ भन्ने थियो।
हजुर हजुर अह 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 हजुर
अब भर्खर जम्मा भयो भने चाहिँ अहिले सुन्नमा अलिअलि आउँदाखेरि कता जिल्ला प्रशासनतिर बस्ने के भन्ने जस्तो उहाँहरूको तयारी र हामी कहाँ यसो प्रस्ताव आएको जस्तो सुन्नमा आएको छ। त्यो सरासर गलत हो।
हजुर अह
उहाँको नियतमाथि खोट नियतमा चाहिँ अझ खोट नियत देखाउँदै जानुभयो भने चाहिँ यसले राम्रो गर्दैन। यो घटना हुनु ठुलो कुरा होइन।
हजुर हजुर प्रवृत्ति जो हो
यो चाहिँ जुन तरिका छ नि, यो प्रवृत्ति छ नि, यो भनेको चाहिँ हाम्रो हालत, हाम्रो अवस्था, हाम्रो समाजको अवस्था, देशको अवस्था है।
हजुर
प्रशासनले नै पनि कुन आधारमा यति धेरै सुरक्षाकर्मी चाहिँ हस्पिटलले जिम्मेवार भएर पीडितलाई राखेर त्यो हो
खटाएको छ। तपाईँहरूले मागे त के यति मात्रै हो कि प्रष्टसँग चाहिँ सम्बोधन गरिदिनुहोस्, घटना भइसक्यो भन्ने हो।
सम्बोधन हुनु पर्यो है। अब हाम्रो मरेको मान्छेलाई बचा भन्ने कुरा होइन होइन। अब त्यसको मतलब सारा संसार हस्पिटललाई मलाइदिए भन्ने होइन, अथवा त्यो दोस्रो बाटो हो। सबभन्दा सम्बोधन हुनु पर्यो, उहाँहरूलाई रियलाइज हुनु पर्यो, पहिलो स्टेप चाहिँ।
हजुर हजुर हजुर
तर उहाँहरूको त्यही नै नदेखिएपछि स्थिति अब यसले राम्रो गर्दैन। यो चाहिँ हाम्रो आम समाज र देशको अवस्था एकदमै दयनीय अवस्था हामीले देखिरहेको छौँ।
हजुर हजुर
त्यसले गर्दा यो हस्पिटल किस्ट
किस हस्पिटल रहेछ।
शिक्षण अस्पताल मात्र नभएर यो देशको सबै निकायहरूले, सबै चाहिँ नागरिक र जनताहरूले पनि जिम्मेवार भएर सोच्नुपर्ने विषय हो मलाई चाहिँ लाग्छ।
हजुर
हस्, धन्यवाद।
Thank you sir.
हामी जस्तो सुकै कदम पनि उठाउन तयारी।
नानीसँग को छ अहिले?
नानी पनि उहाँहरूसँगै छ। नानी पनि हाई केयरमा चाहिँ राखेर चाहिँ उपचार गरिरहनु भएको छ। नानीसँग उहाँहरू नै हुनुहुन्छ। अहिलेसम्म हामीलाई उहाँहरूले हस्तान्तरण गरेको छ।
हुन्छ, धन्यवाद।